अँध्यारो रातको निमन्त्रणा र काँचो मासुको सुगन्ध। त्यो रात औँसीको थियो। ताराहरू कतै लुकेका थिए र आकाश एउटा विशाल कालो कम्बलले ढाकिएको जस्तो देखिन्थ्यो। गाउँमा बिजुली थिएन, त्यसैले चन्द्रमा नहुँदाको रात भनेको साँचो अर्थमा अँध्यारोको साम्राज्य हुन्थ्यो। गाउँलेहरू घाम अस्ताउने बित्तिकै आआफ्नो घरभित्र पस्थे, ढोकाहरू बलियोसँग बन्द गर्थे र निन्द्रामा पनि कुनै अनिष्टको डर बोकेर सुत्थे। त्यस्तो रातमा कोही पनि घर बाहिर निस्कने आँट गर्दैनथ्यो। अझ विशेष गरी काँचो मासु बोकेर हिँड्ने कल्पना त कसैले गर्दैनथ्यो। तर मदनले त्यो रात त्यही गल्ती गर्यो, एउटा यस्तो गल्ती जसको नतिजाले उसको जीवनलाई सधैँका लागि बदलिदियो। मदन एउटा सामान्य गाउँले युवक थियो जसमा अन्धविश्वास भन्दा बढी व्यवहारिकता थियो। उसले सहरमा केही वर्ष काम गरेर फर्केको थियो। त्यसैले गाउँका बुढापाकाले भन्ने भूतप्रेतका कुरामा उसलाई खासै विश्वास लाग्दैनथ्यो। सबै मनको भ्रम हो, ऊ भन्थ्यो। तर त्यो रात परिस्थितिले उसलाई यस्तो ठाउँमा ल्याइ पुर्यायो जहाँ उसको सारा व्यवहारिकता, सारा तर्क र सारा साहस निमेषभरमै खरानी हुनेवाला थियो। गाउँको टाढाको एउटा बस्तीमा उसको बहिनीको सुत्केरी थियो। बहिनीलाई भेट्न जाँदा उसले आफूले पालेको एउटा खसीको मासु कोसेलीको रूपमा लगेको थियो। साँझ छिप्पिँदै थियो र उसलाई थाहा थियो कि त्यो बस्ती पुग्न अझै कम्तीमा 2 घण्टाको बाटो थियो, पुरै जङ्गलको बाटो। "कति रात पारेर हिँडेको बाबु? मासु लिएर त यस्तो औँसीको रातमा हिँड्नु हुँदैन नि," बहिनीको घरकी हजुरआमाले चिन्तित हुँदै भनेकी थिइन्। तर मदनले त्यसलाई सामान्य कुरामा उडाइदियो। "हजुरआमा, यी सब मनका कुरा हुन्, मलाई कुनै डर लाग्दैन," भन्दै ऊ हँसिलो मुहार लिएर हिँड्यो। उसको काँधमा कपडाले बेरेको काँचो खसीको मासुको भारी थियो। जङ्गलको बाटोमा बत्तीको नाममा उसको सानो टर्च लाइट मात्र थियो, जुन कहिले बल्थ्यो त कहिले मधुरो हुन्थ्यो। जङ्गलमा पसेपछि उसले आफूलाई अझै बलियो महसुस गर्यो। यी सब पुरानो जमानाका कुरा हुन्, विज्ञानको जमानामा कहाँ भूत प्रेत हुन्छ र, उसले मनमनै सोच्यो। तर जति ऊ जङ्गलको गहिराईमा पस्दै गयो, त्यति नै चारैतिरको मौनता गहिरो हुँदै गयो। झ्याउकिरीको आवाज पनि हराइसकेको थियो, हावा पनि शान्त थियो। जङ्गलको बीचमा पुग्दा उसको टर्च लाइट अचानक निभ्यो। मदनले टर्च लाइट हल्लायो, ब्याट्री चेक गर्यो, तर त्यो बलेन। अब ऊ पुरै अँध्यारोमा एक्लो थियो। उसले मोबाइलको टर्च बाल्ने प्रयास गर्यो, तर जङ्गलमा नेटवर्क नभएर होला, त्यो पनि बलेन। एक्कासी उसको शरीर चिसो भयो। उसलाई हजुरआमाको कुरा याद आयो, काँचो मासुको सुगन्धले। उसको ढाडबाट चिसो पसिना निस्कन थाल्यो। जङ्गलको त्यो अथाह अँध्यारोमा उसले आँखा मिच्यो, तर केही देखिएन। केवल घना रुखका आकृतिहरू अस्पष्ट रूपमा देखिन्थे। उसले आफ्नो काँधमा बोकेको मासुको भारीलाई महसुस गर्यो। त्यो काँचो मासुको एक प्रकारको रगतको गन्ध हावामा फैलिएको जस्तो उसलाई लाग्यो, जुन पहिले उसले याद गरेको थिएन। जति बेला उसको टर्च लाइट बलेको थियो, त्यति बेला उसलाई यो गन्धले केही असर गरेको थिएन, तर अँध्यारोमा त्यो गन्ध अझै तीव्र भएको जस्तो लाग्यो। मदनले आफ्नो गति बढायो। उसलाई जति सक्दो चाँडो यो जङ्गलबाट बाहिर निस्कनु थियो। उसले आफ्नो छातीमा हात राखेर मुटुको धड्कन महसुस गर्यो। ढुक, ढुक, ढुक। त्यो आवाज जङ्गलको मौनतामा चर्को सुनियो। एक्कासी उसलाई रुखको पछाडिबाट कसैले हेरिरहेको जस्तो लाग्यो। उसले टाउको घुमायो, तर त्यहाँ केही थिएन। फेरि उसले हिँड्न थाल्यो। उसका पाइलाहरू अगाडि बढिरहेका थिए, तर उसका कानहरू चारैतिरको आवाज सुनिरहेका थिए। उसलाई लाग्यो, उसको पछि-पछि कोही हिँडिरहेको छ। उसले पछाडि फर्केर हेर्यो, तर अँध्यारोले गर्दा केही देखेन। केवल रुखका छाडाहरू मात्र यताउति हल्लिरहेका थिए, मानौँ कसैले त्यसलाई चलाइरहेको होस्। मदनले मनमनै भगवानको नाम जप्यो। उसको शरीर काँपिरहेको थियो। उसले आफ्नो पाइला अझै तीव्र बनायो। अब ऊ दौडिन थाल्यो। काँधमा भएको मासुको भारीले गर्दा उसलाई दौडिन गाह्रो भइरहेको थियो, तर उसले हार मानेन। जङ्गलको बाटोमा ठेस लाग्यो, ऊ लड्यो, तर उठेर फेरि दौडियो। उसको खुट्टा र हातमा चोट लाग्यो, रगत बग्न थाल्यो, तर उसलाई त्यो चोटको कुनै परवाह थिएन। उसलाई त केवल त्यो अँध्यारो, त्यो मौनता र त्यो अस्पष्ट डरबाट मुक्ति पाउनु थियो। मासुको गन्ध अझै तीव्र भइरहेको जस्तो उसलाई लाग्यो र उसलाई लाग्यो कि त्यो गन्धले कसैलाई आफूतिर आकर्षित गरिरहेको छ। एउटा चिसो हावाको झोक्का आयो र उसलाई लाग्यो कि कसैले उसको कानमा फुसफुस्याइरहेको छ। त्यो आवाज यति मधुरो थियो कि उसले ठम्म्याउन सकेन, तर त्यो आवाजले उसको मुटुको धड्कनलाई झन बढायो। उसले आफ्नो आँखा चिम्ल्यो र फेरि खोल्यो। उसलाई लाग्यो, रुखहरूको बीचबाट एउटा अनौठो चम्किलो आँखाले उसलाई हेरिरहेको छ। त्यो रातो थियो, मानौँ कसैले आगो बालेर त्यहीँ लुकेको होस्। मदनले आफ्नो मनलाई सम्झाउने प्रयास गर्यो, यी सबै भ्रम हो, डरले गर्दा यस्तो देखिएको हो। तर त्यो आँखा त्यहीँ थियो, नजिक आउँदै थियो। उसले चिच्याउन खोज्यो, तर उसको घाँटी सुकेको थियो। उसको मुखबाट कुनै आवाज निस्केन। ऊ फेरि दौडियो, तर यसपालि अझै तीव्र गतिमा, मानौँ मृत्युबाट भागिरहेको होस्।
उसलाई लाग्यो कि त्यो रातो आँखा उसको पछि-पछि दौडिरहेको छ र उसले हरेक पाइलामा त्यसको नजिक्दो उपस्थिति महसुस गर्यो। अब मदनको सारा तर्क, सारा व्यवहारिकता र सारा साहस निमेषभरमै खरानी भइसकेको थियो। उसलाई थाहा भयो कि हजुरआमाले भनेका कुराहरू सत्य थिए। त्यो रात काँचो मासुको सुगन्धले उसलाई एउटा यस्तो निमन्त्रणा दिएको थियो जुन उसले कहिल्यै स्वीकार गर्नु हुँदैन थियो। ऊ दौडिरह्यो, तर उसलाई थाहा थियो कि ऊ कतै पुग्ने छैन। जंगलको गहिराईमा उसलाई कसैले पछ्याइरहेको थियो र त्यो को थियो उसलाई थाहा थिएन, तर उसलाई एउटा कुरा निश्चित थियो कि त्यो मानिस थिएन। मदनले आफूलाई अँध्यारोको बीचमा एक्लो पाएको थियो र उसलाई लाग्यो कि उसले आफ्नो जीवनको अन्तिम पलहरू बिताइरहेको छ।
मदनको सास फुलेर छाती फुट्ला झैँ भइसकेको थियो। खुट्टाका औँलाहरू ढुङ्गामा ठोकिएर रगताम्य थिए, तर उसलाई त्यो पीडाको कुनै आभास थिएन। उसको सम्पूर्ण चेतना केवल एउटै कुरामा केन्द्रित थियो, त्यो राता आँखाहरू जुन अँध्यारो रुखका हाँगाहरूका बीचबाट उसलाई निरन्तर पछ्याइरहेका थिए। उसले काँधमा बोकेको काँचो मासुको भारी अब उसलाई गहरो फलामको डल्लो जस्तै लाग्न थाल्यो। तर अचम्मको कुरा के थियो भने जति उसले त्यो भारी फाल्न खोज्थ्यो, उसको हात र शरीरले त्यसलाई अझ कसिलो गरी समात्थ्यो, मानौँ त्यो मासुको पोको उसको शरीरकै एउटा अङ्ग बनिसकेको थियो। जङ्गलको सन्नाटा अब केवल मौन रहेन। अब त्यहाँ एउटा अनौठो आवाज गुन्जिन थाल्यो, र्‍याँ र्‍याँ र्‍याँ। यो आवाज न त कुनै जनावरको थियो, न त मानिसको। यो त एउटा सुकेको घाँटीबाट निस्किने भयानक सुस्केरा जस्तो थियो। मदनको कानको जाली फुट्ला झैँ भयो। उसले आफ्नो कान दुवै हातले थुन्न खोज्यो, तर उसको हात अझै पनि त्यो मासुको पोकोमै टाँसिएको थियो। उसले जति जोडले दौडिने प्रयास गर्थ्यो, त्यति नै उसको खुट्टा जमिनमा गाडिएको जस्तो हुन्थ्यो। जङ्गलको बाटो अब बाटो रहेन, त्यो त एउटा कहिल्यै नसकिने चक्रव्यूह जस्तो भयो। उसले एउटै ठूलो वरको रुखलाई तीन पटक काटिसकेको थियो। ऊ जहाँबाट भाग्न खोज्थ्यो, घुमीफिरी त्यहीँ आइपुग्थ्यो। अचानक एउटा चिसो र लामो हात उसको काँधमा बस्यो। मदनको शरीर हिउँ जस्तै जम्यो। उसले पछाडि फर्केर हेर्ने साहस जुटाउन सकेन, तर उसले आफ्नो काँधमा एउटा तातो र लेसिलो पदार्थ चुहिएको महसुस गर्यो। त्यो के थियो? रगत वा त्यो अदृश्य शक्तिको र्‍याल? उसले बिस्तारै आफ्नो आँखा घुमायो। उसको काँधमा भएको काँचो मासुको पोकोबाट एउटा टुक्रा गायब भइसकेको थियो। कोही वा केही चिजले उसको काँधमै बसेर त्यो काँचो मासु खाइरहेको थियो। उसले स्पष्टसँग मासु चपाएको चपचप आवाज सुन्यो। मदनको सातो गयो। उसले जङ्गल थर्किने गरी चिच्याउन खोज्यो, तर उसको आवाज उसको घाँटीमै अड्कियो। "मदन, मलाई भोक लागेको छ।" एउटा मसिनो तर हड्डी काम्ने आवाज उसको कानमा गुन्जियो। त्यो आवाज कसैको होइन, उसको आफ्नै स्वर जस्तो थियो, तर त्यसमा एउटा भयानक प्यास लुकेको थियो। मदनले झट्का दिएर आफूलाई छुटाउन खोज्यो र अन्धाधुन्द दौडिन थाल्यो। यसपालि ऊ बाटो हेरेर होइन, ज्यान जोगाउन झाडीहरू चिर्दै दौडियो। काँडाले उसको अनुहार र शरीर कोतरिएर क्षतविक्षत पार्यो, तर ऊ रोकिएन। दौडिँदा दौडिँदा ऊ एउटा सानो खोल्साको किनारमा पुग्यो। त्यहाँ अलिअलि आकाशको मधुरो उज्यालो छिरेको थियो। खोल्साको पानीमा उसले आफ्नो प्रतिबिम्ब हेर्न खोज्यो, तर पानीमा उसले आफ्नो अनुहार देखेन। त्यहाँ त एउटा विकृत आकृति थियो, लामो कपाल, अनुहारमा मासुका लोप्पा झुन्डिएका र आँखाहरू ठ्याक्कै त्यही रातो जुन उसले जङ्गलमा देखेको थियो। मदनले आत्तिएर आफ्नो अनुहार छाम्यो। उसको अनुहार त ठिकै थियो, तर उसको काँधमा रहेको मासुको पोको अब रगतले पुरै भिजेको थियो। उसले त्यो पोकोलाई भुइँमा बजारेर फाल्न खोज्यो, तर जति पटक उसले फाल्थ्यो, त्यो पोको फेरि उसको काँधमै आइपुग्थ्यो। अचानक खोल्साको अर्कोपट्टिबाट एउटा सेतो छाया निस्कियो। त्यो आकृति बिस्तारै मदनतिर आउँदै थियो। मदनलाई लाग्यो कि कोही गाउँले उसलाई बचाउन आयो। "मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस्," उसले रुँदै भन्यो। तर त्यो आकृति नजिक आउँदा मदनको होस हवास उड्यो। त्यो सेतो कपडा लगाएको एउटा बुढो मान्छे थियो, जसको खुट्टा पछाडि फर्केको थियो। उसको अनुहारमा कुनै छाला थिएन, केवल नङ्ग्रा र हड्डीहरू मात्र थिए। उसले आफ्नो हात अगाडि बढायो। उसको हातमा पनि काँचो मासुको एउटा ठूलो टुक्रा थियो। "तिमीले मेरो भाग लिएर हिँडेछौ मदन," त्यो बुढोले भन्यो। उसको आवाज जङ्गलको हावासँगै मिसिएर आएको थियो। मदनले बुझ्यो, यो जङ्गलमा ऊ एक्लो थिएन। त्यहाँ त धेरै यस्ता अतृप्त आत्माहरू थिए जो काँचो मासुको गन्ध पछ्याउँदै हिँडिरहेका थिए।
उसले बोकेको मासु कुनै सामान्य कोसेली थिएन, त्यो त यी भयानक प्रेतहरूको लागि एउटा भोज थियो। र अब ती प्रेतहरूले केवल मासु मात्र होइन, मदनको शरीरलाई पनि आफ्नो शिकार बनाउन खोजिरहेका थिए। मदनले फेरि दौडिने प्रयास गर्यो, तर यसपालि ऊ एउटा ठूलो ओढारको मुखमा पुग्यो। ओढारभित्रबाट एउटा दुर्गन्ध आइरहेको थियो, कुहिएको मासु र पुरानो रगतको गन्ध। उसले भित्र हेर्यो। त्यहाँ सयौंको संख्यामा त्यस्तै राता आँखाहरू चम्किरहेका थिए। ती सबै उसलाई हेरेर दाँत किटिरहेका थिए। मदनलाई लाग्यो कि उसको अन्त्य अब यहीँ हुनेछ। उसले भुइँमा घुँडा टेकेर रुन थाल्यो, मैले गल्ती गरेँ, हजुरआमाले भनेको मान्नु पर्थ्यो। त्यही बेला जंगलको अर्को कुनाबाट एउटा मन्त्रको आवाज सुनियो। कोही ठूलो स्वरमा ओम नमः शिवाय भन्दै अगाडि बढिरहेको थियो। त्यो आवाज सुन्ने बित्तिकै ती राता आँखाहरू र त्यो बुढो आकृति बिस्तारै हराउन थाले। मदनले आशाको एउटा सानो त्यान्द्रो पायो। ऊ त्यो आवाजतिर लतारिँदै अगाडि बढ्यो, तर ऊ पुग्दा त्यहाँ कोही थिएन। केवल एउटा सानो ढुङ्गाको थुम्को थियो जसमा एउटा त्रिशूल गाडिएको थियो। मदनले त्यो त्रिशूललाई समात्यो। त्रिशूल समात्ने बित्तिकै उसको काँधको त्यो मासुको भारी आफै भुइँमा खसेर क्षणभरमा खरानी भयो। तर डर अझै सकिएको थिएन। त्रिशूल समातेर बसेको मदनले महसुस गर्यो कि उसको खुट्टा जमिन मुनि तानिँदैछ। जमिनबाट हजारौं साना हातहरू निस्किएर उसलाई पाखुरा र खुट्टामा समातिरहेका थिए। ती हात चिसो र कडा थिए। उसले त्रिशूल छोड्न सक्दैनथ्यो, किनभने छोड्ने बित्तिकै ती प्रेतहरूले उसलाई निल्ने थिए। ऊ त्यही त्यो औँसीको रातमा त्रिशूल समातेर ती अदृश्य हातहरूसँग लडिरह्यो। उसको शरीर थाकिसकेको थियो, उसको दिमागले काम गर्न छोडिसकेको थियो। एक्कासी जंगलमा एउटा ठूलो गर्जन भयो। आकाशबाट बिजुली चम्कियो र सिधै त्यो ओढारको मुखमा खस्यो। ओढारबाट एउटा भयानक चित्कार सुनियो, मानौ हजारौं आत्माहरू एकैसाथ जलिरहेका हुन्। मदन बेहोस भएर त्यहीँ लड्यो। उसको अन्तिम स्मृति केवल त्यही राता आँखाहरू थिए, जुन अब बिस्तारै मधुरो हुँदै गइरहेका थिए। तर के मदन साँच्चै जगियो त? के त्यो काँचो मासुको नतिजा यति सजिलै सकिनेवाला थियो? जंगलको सन्नाटा फेरि फर्कियो, तर यसपालि त्यो सन्नाटामा एउटा नयाँ डर लुकेको थियो।
जब मदनले आँखा खोल्यो, जंगलमा अलिअलि उज्यालो छाइसकेको थियो। बिहानीको पहिलो किरण रुखका पातहरूबाट छिरेर उसको अनुहारमा परिरहेको थियो। उसको शरीर पुरै चिसो थियो र लुगाहरू हिलो र रगतले लतपतिएका थिए। उसले आफूलाई त्यही त्रिशूल गाडिएको ढुङ्गाको थुमको नजिकै लडिरहेको पायो। उसलाई लाग्यो कि यो सबै एउटा भयानक सपना मात्र थियो त? उसले आफ्नो काँध छाम्यो, त्यहाँ मासुको पोको थिएन। उसले आफ्नो अनुहार छाम्यो, त्यहाँ कोतरिएका डामहरू थिए। उसको खुट्टामा लागेका चोटहरू वास्तविक थिए। मदन बिस्तारै उठ्यो। उसको शरीर फलाम जस्तै गहरौँ भइरहेको थियो। ऊ लर्खराउँदै बाटो खोज्न थाल्यो। केही समयको हिँडाइपछि ऊ जंगलको किनारमा पुग्यो र टाढा आफ्नो बहिनीको गाउँको घर देख्यो। उसलाई लाग्यो उसले मृत्युलाई जितेर फर्केको छ। ऊ खुसी हुँदै बहिनीको घरको आँगनमा पुग्यो। आँगनमा मानिसहरूको भिड थियो। उसको बहिनी र ज्वाइँ रुँदै थिए। मदनलाई देख्ने बित्तिकै सबैजना पत्थर जस्तै स्तब्ध भए। कोही पनि बोलेनन्। सबैको आँखामा एउटा अनौठो डर र अचम्मको भाव थियो। बहिनी, म आएँ, मदनले सुकेको आवाजमा भन्यो। तर बहिनी उसलाई हेरेर अझ जोडले रुन थाली र घरभित्र भागी। उसको ज्वाइँले थर्किएको स्वरमा भने, मदन, तिमी कसरी? तिमी त हिजो राति नै। मदन अलमलमा पर्यो। के भन्दै हुनुहुन्छ ज्वाइँ? म त हिजो राति जंगलमा अल्मलिएको थिएँ, बिहान मात्रै यहाँ आइपुगे। ज्वाइँले थरथर काम्दै आँगनको एक कुनामा औँल्याए। त्यहाँ एउटा खाटमा सेतो कपडाले ढाकिएको एउटा शव राखिएको थियो। मदन बिस्तारै त्यो शवको नजिक गयो र काँप्ने हातले कपडा हटायो। कपडा हटाउने बित्तिकै उसको मुटु बन्द भए जस्तो भयो। त्यो शव अरू कसैको होइन, स्वयं मदनकै थियो। तर त्यो शवको अवस्था भयानक थियो। उसको काँधको मासु पुरै लुच्छिएको थियो र अनुहारमा राता आँखाहरू अझै खुल्लै थिए। मदनको होस उड्यो। उसले आफ्नो हात हेर्यो। उसको हात पारदर्शी देखिन थालेको थियो। उसले जमिनमा आफ्नो छाया खोज्यो, तर त्यहाँ कुनै छाया थिएन। उसलाई झल्यास्स सम्झना आयो, हिजो राति ओढारको मुखमा जब बिजुली चम्किएको थियो, त्यतिबेलै उसको शरीर र आत्मा अलग भइसकेका थिए। उसले बोकेको काँचो मासुले ती अतृप्त प्रेतहरूलाई मात्र बोलाएको थिएन, बरु उसको आफ्नो शरीरलाई पनि उनीहरूको भोजन बनाएको थियो। उसले सम्झ्यो, त्यो जंगलमा त्रिशूल समात्दा उसको मासुको भारी त खरानी भयो, तर उसको प्राण ती अन्ध्यारो हातहरूले पहिले नै तानिसकेका थिए। उसले जुन मेहनतले आफूलाई बाँचेको सम्झिएर यहाँसम्म आइपुगेको थियो, त्यो त केवल उसको अतृप्त आत्माको एउटा अन्तिम यात्रा मात्र थियो। "काँचो मासु बोकेर हिँड्नु हुँदैन भन्दा मानिनस् बाबु।" हजुरआमाको त्यो आवाज मदनको कानमा फेरि गुन्जियो। मदनले आफ्नो शवलाई हेर्यो र त्यसपछि जंगलतिर। त्यहाँ जंगलको किनारमा त्यही राता आँखाहरू उसलाई हेरेर मुस्कुराइरहेका थिए। उनीहरू आफ्नो नयाँ साथीको प्रतीक्षा गरिरहेका थिए। मदनको आत्मा बिस्तारै हावामा विलीन हुन थाल्यो।